सम्पूर्णलाई मेरो भ्लग्समा, रिल्समा स्वागत छ। अनि विशेष चाहिँ म तपाईँहरूलाई पुर्खा भनेको चाहिँ पुर्खा चाहिँ एकदमै बलियो होइन।
यो सफा गर्नु पर्थ्यो अझ है।
अनि हो मजाले। र मैले तपाईँलाई भन्दै थिएँ पुर्खामा अब मान्छे चाहिँ कस्तो थियो भन्नेतिर कत्रो कत्रो बलियो चाहिँ थियो। मेरो यहाँ साथी पनि आएको छ, जो चाहिँ अहिले पञ्चायतको हाम्रो सदस्य हुनुहुन्छ। अब तपाईँलाई के लाग्छ यो प्लम देखेर चाहिँ?
अब यो प्लम त हाम्रो लागि त एउटा इतिहास भने अब यत्रो यत्रो ढुङ्गा हेर्नुहोस् त, अब यो खालको ढुङ्गा उचाल्ने हाम्रो पुर्खाहरू कस्तो चाहिँ हुनुहुन्थ्यो होला त्यहाँ।
जेसिबी नै थिएन त्यति बेला है।
अब अहिलेको जेसिबी र अब उहिलेको पुर्खाहरू नै हो बराबर।
बराबर है। अन्त त्यो सो गाइस, मैले भन्दै थिएँ तपाईँलाई यो जुन चाहिँ ब्रिटिसकालीनमा, ब्रिटिसले त उचालेन, ब्रिटिस त खालि अराउने थियो, तर यो लाउने चाहिँ हाम्रै पुर्खाहरू हो होइन, यो प्लम लाउने चाहिँ यो। तर अहिले झ्यारले चाहिँ धेरै पुरेको छ होइन, यति ठुल्ठुलो ढुङ्गाहरू जो चाहिँ अहिले जेसिबीले उचालेर जेसिबीलाई पनि हेमे हेमे पर्छ, तर हाम्रो पुर्खाहरू यति साह्रो बलियो है, यति साह्रो मजाले लगाएको एकदमै ब्रिटिसकालमा जुन समयमा चाहिँ जेसिबी नै थिएन होइन। यो बाटो पनि तपाईँले हेऱ्यो भने चाहिँ छमेलदेखि तकदाहसम्म जाने रोड हो, जो चाहिँ त्यस समयमा मान्छेले नै खनेर ब्रिटिसको अन्डरमा मान्छेले खनेर छमेलदेखि तकदाहसम्म ल्याएर अब जोडेको। त्यसले गर्दाखेरि यो बाटो बनाउँदाखेरि लगाएको प्लमहरू तपाईँहरूलाई देखाइरहेको छु। अनि यो विषयमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ अनि तपाईँले कमेन्ट्स पनि गर्नुहोला। र मैले तपाईँहरूलाई पुर्खाको बारेमा बताएँ। पुर्खा त एकदमै अर्ग्यानिक खाएर ढिँडो सिस्नु है सब अर्ग्यानिक बारीकै कोदो सब खाएर चाहिँ यति साह्रो बलियो थियो पुर्खाहरू चाहिँ। र अहिले चाहिँ हाम्रो सबै आर्टिफिसियल खाएकोले अलिकति हिँड्दा पनि भाँचिनेहरू छ। त्यसले गर्दाखेरि चाहिँ ओल्ड is gold क्या। प्लम लाउनु भनेको त आम्मामा कसरी उचाल्यो है, कत्रो
लड्काउँदा त काम लाउँथ्यो ठुलो त अन्त लड्काउँथ्यो।
ब्रिटिसले है। हेर्नुहोस् उहिलेको समयमा ब्रिटिसकालीनमा जेसिबी नै थिएन होइन, तर प्लम यत्रो यत्रो ढुङ्गा कसरी उचालेर चाहिँ प्लम लगायो, यो चाहिँ अचम्मै र अद्भुत छ। यो पुर्खाहरू चाहिँ हर्कुलसै थिएछ कि क्या हो है। हेर्नुहोस् प्लम कत्रो कत्रो प्लम लगाएको, आमामामामा। तपाईँहरूलाई के कस्तो लाग्यो यस्तो भ्लग्सहरू चाहिँ म तपाईँहरूको समक्ष ल्याएर आउँदै नै गर्नेछु। राम्रो लागे चाहिँ कमेन्ट्स, लाइक, सेयर चाहिँ गरिदिनुहोस् है। जय गोर्खा।